Average of 4 consecutive even numbers is 27. By adding which number does the average become 28 भनेको छ। अब हेर्नुहोस्, एभरेज भनेको के हो त भन्दा sum of terms by number of terms हो। जे जति डाटा छ त्यसलाई सम गर्ने, नम्बरले भाग गर्ने, एभरेज आउँछ, डिभाइड गर्ने। भनेपछि सम अफ डाटा भनेको नम्बर अफ डाटा इन्टु के हुन्छ, एभरेज हुन्छ है। सम अफ डाटा भनेको के हुन्छ त, नम्बर अफ डाटा इन्टु के हुन्छ, एभरेज हुन्छ। ल त्यसो अब हेर्नुहोस् त, सम अफ फोर नम्बर्स के हुन्छ त, चारवटा नम्बरको एभरेज 27 छ भने चारवटा नम्बरको टोटल 4 इन्टु 27 हुन्छ। 4 7 27 दुना कति भयो, 54, 108 भयो हैन। त्यसै गरी अब by adding which number does the average, अब एउटा नम्बर एड गरियो भने अब पाँचवटा नम्बरको सम कति भन्दा 5 इन्टु अब एभरेज 28 हुन्छ नि, भनेपछि 28 दशौँ भएको भए 280 हुन्थ्यो, 5 गुणा भनेपछि 140 हुन्छ। भनेपछि कुन तत्त्व सङ्ख्या भन्दा पहिलो चारवटा सङ्ख्याको टोटल 108 छ, त्यसमा एउटा पाँचौँ सङ्ख्या थपेपछि पाँचवटाको टोटल 140 हुन्छ। भनेपछि कति एड गरेको रहेछ, 140 माइनस 108, यो भनेको कति एड गरेको रहेछ त, 32 एड गरेको रहेछ। भनेपछि कुन चाहिँ नम्बर एड गर्नु पर्दो रहेछ त, यो एभरेज 28 बनाउनका लागि तपाईँले 32 चाहिँ एड गर्नु पर्दो रहेछ, ठिक छ, जुन चाहिँ तपाईँको अप्सन बीमा छ।